सुरु गरौँ है, बाँकी सुरु गरौँ। सासिप सामगुवा होइन, मुनपब इलमा आइपुगेको छ। मुनपब इलमा चाहिँ के छ त भन्दा तपाईँको उल्थेन्दे भन्ने ग्रामर छ होइन। यो चाहिँ के त अनुमान गर्ने ग्रामर भनेर पढाएको छौँ हामी, अनुमान गर्ने। अब ल हेर्नु है, अब यसो अलिकति ऐना अलिकति भनेको थिएँ, अब ऐना फेरि भनौँ भ्याएछन्।
सर, स्क्रिन सेयरै भएको छैन।
हो र? ए ल हस्, हस्। ग्रिन देखाइरहेको छ। ठिक छ अहिले? सेयर भएको छ है अहिले?
हजुर, भएको छ सर।
भएको छ है, ओके। वाक्यको भयो है, ओके।
भयो सर, भयो।
वाक्यको पहिलो खण्ड ल, अहिले चाहिँ म यसरी बुझाउँछु तपाईँलाई, अनि यसको लेखाएर चाहिँ म तपाईँलाई भोलि पठाइदिउँला है। वाक्यको पहिलो खण्डमा चाहिँ के हुन्छ, उल्थेन्दे व्याकरण गर्दैछु होइन, अनुमान गर्ने होला। वाक्यको पहिलो खण्डमा बुझ्ने पनि यसरी नै हो है, एकदम सर्टकटमा परिभाषा लामो लामो बुझ्ने होइन। पहिलो खण्डमा चाहिँ के हुन्छ तपाईँको भन्दा छुचुक हुन्छ। छु छु होइन त, ठिक छैन। ओके। छु छुचुक छु अँ छुचुक लेख्नु छु, यस्तो होइन नि छुचुक त छु के हो? अनुमान अहिले एकछिन यहाँ अनुमान गरौँ होइन। यो भने के भनेको छ अरे, छिम्जाक भनेको छ, छिम्जाक भन्दा पनि हुन्छ। छुचुक यही नै त होला। छु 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 छुक छु छुक, ओके अहिले भयो है। तेरि। मेट्दै मैले। ल, वाक्यको पहिलो खण्डमा चाहिँ के छ भने तपाईँको छुचुक छ है। वाक्यको पहिलो खण्डमा चाहिँ छुचुक छ, छिम्जाक भनेर भनेको छ नि यहाँ, अनुमान छ है। पहिलो खण्डमा चाहिँ तपाईँको अनुमान हुन्छ भने दोस्रो खण्डमा चाहिँ यो अनुमानलाई चाहिँ अनुमानको बारेमा चाहिँ यो अनुमान गरेको कुरा चाहिँ होला कि भनेर एउटा चाहिँ चिन्ता व्यक्त पनि गर्ने होइन। यो कुरा चाहिँ होला कि भनेर चाहिँ उसले के गर्छ यसमा चाहिँ तपाईँको म्याङ्नेङ गर्छ क्या है, आदेश दिने काम गर्छ। कहाँ किन लेखेर होइन। यतापट्टिको खण्डमा के के हुन्छ तपाईँको, अहिले मैले लेखाएको थिएँ सेउ सेउ बसिदा उप्सिदा होइन, अथवा उल्कायो, यस्तो खालको ग्रामर चाहिँ पछाडिपट्टि आउँछ होइन, अथवा उल्ले हो, यस्तो खालको ग्रामर चाहिँ पछाडिपट्टि आइरहन्छ है, आइरहन्छ। भनेपछि के रहेछ त भन्दा उल्थेन्दे भनेको चाहिँ वाक्यको पहिलो खण्डमा बाहिर वाक्यको पहिलो खण्डमा भएको कुराको बारेमा अनुमान व्यक्त गर्दै होइन, अनुमान व्यक्त गर्दै वाक्यको दोस्रो खण्डमा चाहिँ हामीले आदेश होइन अथवा अनुरोध गरिन्छ भने त्यो बेला हामी उल्थेन्दे व्याकरण प्रयोग गर्छौँ। अब यसको नेपालीमा चाहिँ अब तपाईँले मिलाएर गर्दा हुन्छ छ होला होइन, यसरी भन्दा हुन्छ। आवश्यकता अनुसार तपाईँले यो वर्डिङहरूलाई चाहिँ फ्युचरको अनुमान गर्ने कुरा त्यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ सेन्टेन्समा मिलाएको जसरी है त। ओके ल, त्यसपछि अब जाउँ हामी यहाँ है त। अब प्रयोग गर्ने तरिका चाहिँ के छ भन्दा कन्सेन्डिङ भने उल्थेन्दे भइहाल्यो होइन, फाचिम छैन भने अथवा रिउल ल एन्डिङ छ भने रिउल थेन्दे भइहाल्छ, नथा छ भने नौल थेन्दे, छिउदाको छिउल थेन्दे होइन, छिउदा हटाउनु मान्दा बनाउनु है। अब हेरौँ है त सेन्टेन्स हेर्नु है त कस्तो छ। अब हामीले भनेअनुसार छ कि छैन है। नेरन था मैले के भने तपाईँहरूलाई वाक्यको पहिलो खण्डमा चाहिँ अनुमान हुन्छ, कुनै अनुमान हुन्छ यहाँ, अनुमान गरेको अवस्था होइन, अनुमान गरेको अवस्थाको आधारमा, अनुमान गरेको अवस्थाको आधारमा चाहिँ यहाँ चाहिँ के हुन्छ त तपाईँको सेउ सेउ बसित बसित यस्तो खालको चाहिँ व्याकरण आइरहेको हुन्छ है। ल हेरौँ है त के भन्छ, नेरन थासल छाकबी मानुल थेन्दे, भोलि चाहिँ थासल छाकब भनेको कङ्क्रिट चाहिँ के हो त हाल्ने काम धेरै हुन्छ होला हैन। भोलि चाहिँ थासल छाकबी मानुल थेन्दे, भोलि चाहिँ के हो त थासल छाकब गर्ने काम धेरै हुन्छ होला। मिरी पहिले नै फेगुन साङथेरू त्यो रडको अवस्थाहरू ख्वाकिन हे फौसिदा हैन। भोलि चाहिँ थासल छाकब त्यो कङ्क्रिट हाल्ने काम चाहिँ धेरै हुन्छ होला। मिरी पहिले नै फेगुन साङथेरू रडको अवस्था चाहिँ ख्वाकिन हे फौसिदा चेक जाँच गरौँ है।
छ होला भनेर राखिदिनु होला, मिल्छ नेपाली मिनिङ। खेलसोक सनुल थुनुन गोसुन, थुदा भनेको राख्नु है, थुदा, थुदामा दाटहरू नुन राखेको छ। खेलसोक सनुल त्यो रडहरू बाँध्ने तार, थुनुन गोसुन राख्ने ठाउँ, आमिना सिगा आल्थेन्दे आमिनासीलाई थाहा छ होला, थाहा छ होला। हानमन मुर पस्यो, एकपटक सोधी हेर्नुहोस् है। नालसिगा छुल थेन्दे मौसम चाहिँ जाडो होला। ओसुल तातो दागे इपको खासै हो, लुगा चाहिँ न्यानो गरी लगाएर जानुहोस् हैन। भनेपछि के हो त यहाँ पहिला भन्ने व्यक्तिले के गर्छ, जाडो होला, उसलाई जाडै छ भनेर 100% कन्फर्म भएको होइन। अब तपाईँको जाडै छ भने त त्यहाँ चाहिँ जाडो छ यो लुगा लगाउनुहोस् भनिहाल्थ्यो नि होइन। उसले के भन्यो त जाडो भएको कुरालाई चाहिँ अनुमान व्यक्त गर्यो। अनुमान व्यक्त गर्दै यतापट्टि चाहिँ के गर्यो त तपाईँको उसलाई चाहिँ एउटा अनुरोध गरेछ, के गरेछ, इप्को खासे हो ता न्यानो लुगा चाहिँ लगाएर जानुहोस् भनेको छ है। नालसिगा छुल थेन्दे होस तातो धागे इप्को खासे हो, लुगा चाहिँ मौसम चाहिँ जाडो छ होला, अब कुन ठाउँमा जानु लाग्यो त्यो ठाउँमा चाहिँ जाडो छ होला। ओसुल तातो धागे इप्को खासे हो, लुगा चाहिँ न्यानो गरी लगाएर जानुहोस् है। यसरी जाडो छ होला भन्नु पऱ्यो है तपाईँहरूले, यसै गरी राख्नु पऱ्यो है तपाईँहरूले मिनिङ। ल अब अरू हामी हेरौँ है त यहाँ के के आउँछ। फेकाको फुदा शिक्षा आधा, भोक लाग्नु अनि खाना खानु भनेको छ। आछिमुल हान मगस, ब्रेकफास्ट नखाएर फेगाको फुल थिन्दे भोक लागेको होला, शिक्षा आसे हो भोक लागेको होला होइन। फेगाको फुल थिन्दे भोक लागेको होला होइन, भोक लागेको होला। नेपालीमा कुनै पनि बुझेन भने सोध्नु ल, यहाँ लेख्दिनँ मैले, धेरै नेपालीमा चाहिँ लेख्ने गरेको छैन। फेगाको फुल थिन्दे अब जान्नुहुन्छ भन्ने हिसाबले फेगाको फुल थिन्दे भोक लागेको होला, शिक्षा आसे हो खाना खानुहोस् होइन। उसले गेस गर्यो बिहान यसले खाना खाएको छैन, पक्कै पनि भोक लाग्यो होला, अब चाहिँ खाना खाऊ भनेर चाहिँ उसलाई के गरिरहेको छ, रिक्वेस्ट गरिरहेको छ है। नेम्सेका सिमान्दे कोक छाकप जाँगोल फङ्गी सिक्दा भनेको छ। अब स्मेल चाहिँ धेरै आइरहेछ होइन, ब्याड स्मेल, अनिवार्य रूपमा चाहिँ छाकप जाङमा चाहिँ के गर्नु पऱ्यो, भेन्टिलेसन गर्नु पऱ्यो है। अब यहाँ जोड्नु पऱ्यो हामीले थोजाङ छाकप हुएनुन कलरिङको काम पछि नेम्सेका, अब यहाँ जोड्नु पऱ्यो सीमा आधामा जोड्नु पऱ्यो है। नेम्सेगा सिमाल थेन्दे गन्ध चाहिँ धेरै आएको होला होइन। डट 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 कोक छाकप जाँगल फाङ्गी सिखी सेओ भनेर सिखी सेओ भन्नु पऱ्यो है। यहीँ गरिदिएँ मैले। थोजाङ छाकप हुएनन् कलरिङको काम सकिएपछि नेम्सेका सिमाल थेन्दे स्मेल चाहिँ धेरै आएको होला। कोक अनिवार्य रूपमा छाकप जाँगल कार्यस्थललाई फङ्गी सिखिसेओ कार्यस्थलमा चाहिँ अथवा कार्यस्थललाई चाहिँ के गर्नुहोस्, भेन्टिलेसन चाहिँ गर्नुहोस्। अब दुईमा जाउँ। ओनोल छाकबुल मानिस हिमदुल त गाह्रो भइरहेछ, इल्चिक थेगुन हेस सिधा छिट्टै चाहिँ अफिसबाट छुट्टी भएर रेस्ट गर्ने कुरा चाहिँ। ओनोल छाकबुल मानिस आज चाहिँ काम धेरै गरेर के भयो त गाह्रो भयो, गाह्रो भयो होला भन्नु पऱ्यो होइन। हिमदुल थेन्दे, हिमदुल थेन्दे आज चाहिँ काम धेरै गरेर गाह्रो भयो होला। इल्चिक थेगुन हेस छिट्टै घर गएर सिधाबाट सिसे होइन रेस्ट गर्नुहोस्। अदुप्ता छ अँधेरो हुनु। सोन छन्दुङ्गुल खाजु गादा हाते टर्च चाहिँ लिएर जानु। छाङ्गोका गोदाम अदुप्ता, अदुप्तामा ब चाहिँ उमा जान्छ है। अदु ब चाहिँ इरेगुलर हो, त्यही भएर ब चाहिँ उमा गयो। अदु भवेले निक्छ ल आयो। अदुउल थेन्दे गोदाम चाहिँ अँध्यारो छ होला। सोन छन्दुङ्गुल खाज्यो खासयो, सोन छन्दुङ हाटे चर्चलाई चाहिँ लिएर जानुहोस्। त्यसपछि छलगुन खेसोक छाकबुल हादा, छलगुन फलामको डन्डी होइन, छलगुन खेलसोक अब डन्डी चाहिँ बाँध्ने काम चाहिँ गर्नु भनेको छ। सरी खेसोक भन्नु परेको मैले, खेलसोक, छलगुन खेलसोक डन्डीहरू चाहिँ बाँध्ने अथवा डन्डीहरू चाहिँ जोड्ने छाकबुल हादा काम गर्नु। त्यसपछि खेलसोक सनुल छुनबुनी खाजो आदा जोड्ने चाहिँ तार चाहिँ पर्याप्त मात्रामा चाहिँ लिएर जानु। ओहुए छलगुन खेलसोक छाकबुल हादाबाट हालथेन्दे है, हालथेन्दे ग हालथेन्दे औमा चाहिँ छलगुन खेलसोक छाकबुल हालथेन्दे गर्छ होला हैन। खेलसोक सनुल छुनमुनी खाज्यो खाज्यो खासयो भन्नु पऱ्यो हैन। धेरै चाहिँ के हो त पर्याप्त मात्रामा चाहिँ लिएर जानुहोस्। औ अपराह्नमा चाहिँ 12 बजेपछि चाहिँ छलगुन डन्डी बाँध्ने काम चाहिँ गर्छ होला। खेल्सोक सनुल डन्डी बाँध्ने तार चाहिँ छुनमुनी पर्याप्त मात्रामा लिएर जानुहोस् भनेर चाहिँ। ल इत्ता भनेको छ होइन, छुप्ता भनेको जाडो, फिगा हुँदा पानी आउनु, सिरया हादा भनेको लोड गर्नै पर्ने, कङ्क्रिट थाहा छ त कङ्क्रिट चाहिँ खनाउनु है। ल एउटा गरौँ तपाईँहरू पनि। नेइल 콘크리트를 타설 한대 होइन, भोलि चाहिँ कङ्क्रिट के हो त खन्याउने काम गर्छ होला। छुनबिर छारे सुस्यो, छुनबी चाहिँ तयारी चाहिँ राम्रोसँग गरिदिनुहोस् भने है। त्यसपछि नै छलगुन खेल्सोक साङथेरुल, छलगुन फलामको डन्डीको अवस्था होइन, डन्डी बाँधेको अवस्था चाहिँ हानमन्थ एकपटक फेरि छङ्ग मागेसुम्दा एकचोटि के त चेक जाँच गर्नेछु। अब डन्डी बाँधिसक्यो होइन, डन्डी बाँधिसकेपछि बल्ल यो थासल गर्ने हो नि त कङ्क्रिट होइन, त्यो हुनाले डन्डी बाँधेको अवस्था ठिक छ कि छैन, फेरि छुट्या छ कि त्यो चाहिँ चेक जाँच गर्नेछु भन्दैछ। छलगुन खेल्सोक साङथेरुल हानमन्थ छङ्ग मागेसुम्दा। ल एकचोटि ट्राई गरौँ है त। एकदमै अलिकति विचार गरेर बिस्तारै जानुपर्ने कोर्स छ। अब कम्तीमा नि अब लगभग 20 लेसन जति हामी हतार गरेर भन्दा नि सकेसम्म बुझेर पढ्नु होला। ट्राई गरौँ। कबीर, ल कबीर अब धेरै भयो नआएको है, ल ट्राई गरिहाल त। त्यसपछि आनन्दजी है।
खेलसोक चनी थ फिरियो 같은데 재고가 있어요?
खेल्सोक सनी। ओके।
खेलसोक सन भने चाहिँ त्यो ढलान
बाँध्ने तार, डन्डी बाँध्ने तार।
तार। चाहिँ आवश्यक पर्ला।
पर्छ होला। पर्ने भएकोले। ओके।
पर्ने भएकोले छेगोगा इसयो भने छेगो भने चाहिँ के हो फेरि?
स्टक होइन, स्टक क्या बाँकी रहेको।
छाङ्गोए खेलसोक सनी स्टक छ भनेर सोधेको। ए छाङ्गो ए खेलसोक सनी भनेर चाहिँ गोदाममा
स्टक छ भने होइन। खेल्सोक सनी। अब यहाँबाट गर्नु पऱ्यो है, इत्तालाई गर्नु पऱ्यो ल।
त्यो रड बाँध्ने तार
तार
इसुल्क इसुल थेन्दे छ होला।
उल्थेन्दे, उल्थेन्दे होइन, इस्सुल थेन्दे होइन, इस इस्सुल थेन्दे, इस्सुल थेन्दे 제가 확인해 보겠습니다.
वागिने पोगेस थेन्दे।
ल, ओके। खेल्सोक सनी त्यो रड बाँध्ने तार थ फिरुवाल काथन्दे अझै चाहिँ आवश्यक पर्ने भएकोले छेगोगा 있어요 स्टक छ भन्दैछ।
गोदाममा।
छाङ्गोए खेल्सोक सनी गोदाममा चाहिँ खेल्सोक सन चाहिँ त्यो बाँध्ने तार चाहिँ इसिल थेन्दे छ होला होइन, छ होला गोदाममा चाहिँ त्यो स्टक सामान चाहिँ छ होला। छेगा फर्किने फोकेसुन्दा म चाहिँ चेक जाँच गर्नेछु। ल आनन्दजी ल। त्यसपछि सुभाषजी, महेशजी, आनन्दजी मिल्दैन र सुभाषजी हुनुहुन्न क्या हजुर? महेश कोही पनि छैन कि? महेश, महेश ल ओके 2 नम्बर।
दुई नम्बर सर। माधुसी नेङदोङ छाङ्गोए थुरखाम्मेन
ओके।
छुबुल थेन्दे ओसुल तात्तो थागे इबुसेयो।
ओके।
ने खुरम ओसुल खाराइबको ओल्केयो।
छुल थिएन है वचन।
माधुजी चिसो गोदाममा जानुपर्ने भएकाले अथवा भयो भने चिसो हुने भएकाले तातो न्यानो कपडाहरू लगाउनुहोस् भने।
ओके। ओके।
हजुर, त्यसै गर्नेछु, म चेन्ज गरेर आउनेछु भन्नु खोजेको छ।
ओके। मादुसी नेङदोङ छाङ्गोए होइन चिस्यान भण्डारण कक्षमा थुरखामेन गयो भने छुल थेन्दे जाडो हुन्छ होला। ओसुल तातो धागे इबुसेयो लुगा चाहिँ न्यानो गरी लगाउनुहोस् है। उसले के भन्छ ने हस हुन्छ भन्यो। खुरम त्यसो भए ओसुल खाराइबको लुगा चाहिँ उसले पहिला लगाएको लुगा चाहिँ के हो त खाराइबको चेन्ज गरेर होल्क्यो आउनेछु रे है। ल त्यसपछि सुभाषजी हुनुहुन्न आज? ल त्यसपछि रोशनी गुरुङ, रोशनीजी ल ट्राई गर्नु त एउटा।
천하게 साँझमा फिगा ओरुल थेन्दे पानी पर्छ होला।
फिगा।
सिमेन्टरुल नसार्न त एकछिन।
ओके, ल एकचोटि फेरि भन्नु त। ओके ल,
फि
सुरुबाट।
छनगे फिगा ओरुल छनगे फिगा
छनेगे, ओके, छनेगे, गलाई जेरोमा लगाएर प्रोनाउन्स गर्ने।
ओरुल
छनेगे फिगा, फिगा
फिगा ओरुल थेन्दे
ओल्थेन्दे।
ओल थेन्दे।
अँ ठिक छ। अनि ओके,
साँझमा पानी पर्छ होला। सिमेन्टरुल ओम्ग्या हाजी मानुलकायो।
हाँची आनुलकायो।
सिमेन्ट सार्ने हो।
त्यसपछि।
अनि खुरेयो खुरेयो हो र खुरम छेगा सिमेन्टरुल छाङ्गोरुल ओम्गिगो थोइगुन हा गिस्सुम्निदा।
उम्,
हो र त्यसो भए मैले चाहिँ सिमेन्टीलाई गोदामतिर
उम्,
सारेर घर
जानेछु होइन।
जानेछु।
ओके, छनेगे फिगा ओल्थिन्दे, साँझमा चाहिँ पानी पर्छ होला। सिमेन्टहरू उम्गे हाजी आनुलकायो, सिमेन्ट चाहिँ सारेर राख्नु पर्ला नि त होइन भन्दैछ होइन। त्यसपछि खुर्यो पानी आउँछ र भन्न खोजेको है। खुर्यो भने चाहिँ ए पानी पर्छ र भन्दैछ। खुरम, अब त्यसो भए चाहिँ पानी पर्छ भने चाहिँ खुरम छेगा सिमेन्टहरू, सिमेन्ट चाहिँ छाङ्गो गोदामतिर उम्गीको सारेर थोकिन आगेसुम्निदा, घर चाहिँ जानेछु, कामबाट छुट्नेछु भने। ल त्यसपछि आनन्दजीको मिलेन होइन। ओके, रोशनीजीको भयो। नम्रता होइन थियो छैन कि सचिनाजी पनि रहँदैन। ए, अब यो पछाडि पछाडि कोर्स छुट्यो भने त गाह्रो हुन्छ है, लास्टै गाह्रो हुनेवाला छ। ल ल अभिषेक ल एउटा।
अ, 지금 차에 철근 अहिले चाहिँ गाडीमा रड चाहिँ त्यो के भन्छ सिल हान सिल हाल थेन्दैछ के, तिरया हाल थेन्दे लोड गर्नै पर लोड गर्नुपर्छ होला।
उम्, किराया। ओके। ओके।
दुगा चुम थोवा छुल सुइस कसले चाहिँ सहयोग गरिदिनुहुन्छ त भन्छ।
उम्,
छेगा भाङ्गु मैले चाहिँ भर्खर छाग पुत्नन काम सके र सोएको आराम गरिरहेको इत्नुन्दे गरिरहेकोले थोवा छुलेयो भनेर सहयोग गरिदिउँ, ए, सहयोग गरिदिनेछु।
ओके।
छुलगे यो सहयोग गरिदिने थोवा थोवा थुरिलगे यो सहयोग सहयोग गरिदिनेछु।
थुरिल के हो है? अँ, ओके। 지금 차에 अहिले गाडीमा छल्गुनल सिरया हाल्थेन्दे, अहिले चाहिँ गाडीमा चाहिँ छल्गुन त्यो फलामको डन्डी चाहिँ लोड चाहिँ गर्नै पर्छ होला। दुगा चोम थवाजुल सिसय कसैले चाहिँ मलाई सहयोग गर्न सक्छ भन्दैछ। नाले के भन्छ? छेगा फाङ्गुम मैले चाहिँ भर्खर छाकबी कुन्ना सिगो मैले चाहिँ भर्खर काम चाहिँ सकेर रेस्ट गरी सिगो हिँड्नुहुँदै रेस्ट गरिरहेकोले थोवा थरिल के हो सहयोग गर्नेछु रे। ल थेवा इलमा छ। युसुफसी 지금부터 철근을 계속해야 되는데 계속하는 방법은 알고 있지요? युसुफजी 지금부터 अहिलेबाट 철근을 फलामको डन्डीलाई खेलसोक 해야 되는데 बाँध्नुपर्ने भएकोले खेलसोक हानुन 방법은 बाँध्ने तरिका 알고 있지요? थाहा छ नि हगि ने छिनान भने हे फर्स्ट हजुर लास्ट टाइममा गरी हेरिसकेँ। खारो छलगुन, खारो भनेको यसरी तेर्सो, खारो छलगुन वा सेरो छलगुन, यसरी सेरो छलगुन भनेको यसो, यो चाहिँ ठाडो भयो, यो तेर्सो होइन, यो चाहिँ सेरो भयो, यो चाहिँ खारो भयो। खारो छलगुनी मान्नानुन खेउचा जमे भनेको भेट्ने, यो दुईटा भेट्ने खेउचा जमे खेलसोक सनुल रड बाँध्ने तार चाहिँ मुक्कमेन थिएछ बाँध्यो भने हुन्छ नि अघि, यहाँ चाहिँ बाँध्यो भने हुन्छ नि अघि भन्दैछ। माझा हो ठिक हो। छलगुनी उम्जिगिजी आङ्के यो डन्डी चाहिँ नसर्ने गरी खेलसोक सनुल क्वाक मुक्कै थियो। खेलसोक सनलाई चाहिँ त्यो फलाम बाँध्ने तारलाई चाहिँ बलियो गरी चाहिँ मुक्कै थियो बाँध्नुपर्छ। छालमत मुक्कुमियन अब तपाईँले गलत गरेर चाहिँ बाँध्नुभयो भने कङ्क्रिटको मुगे तेमुने कङ्क्रिटको चाहिँ वेटको कारणले गर्दा छलगुनी उम्जिके हो, छलगुन यो फलामको डन्डी चाहिँ के हो त उचिटिन्छ अथवा सर्छ। खेलसोक हेन्दुल हागो खेलसोक सनुन खाजे वाच्यो। खेलसोक हेन्दल यो तार कस्ने सामान र खेलसोक सन यो तार हैन, यो रडलाई बाँध्ने तार चाहिँ खाजे वाच्यो लिएर आउनुभएको छ नि अघि। आजिक आन्थुलको वासुन्दा अझसम्म लिएर आएको छैन। छिगम फारो खाजिर खागेसुन्दा अहिले तुरुन्तै लिन चाहिँ जानेछु। छाङ्गो आने फोक्चा भेष गोदामभित्र फोक्चा भेष एकदम जटिल भएर अथवा भिडभाड भएर भनेको छाङ्गो आने फोक्चा भेष भनेको अब त्यहाँ चाहिँ के भन्ने त्यसलाई फोक्चा भेष भनेको गोदामभित्र चाहिँ जटिल भएर जटिल भिडभाड नभनेर फोक्चा भेष भनेको सामान चाहिँ धेरै भएर क्या हैन, सामान चाहिँ धेरै भएर छाक्की हिमदुल थेन्दे खोज्न चाहिँ के हो त गाह्रो हुन्छ होला। नेगा थानेउल के हो म गएर आउनेछु तिमी चाहिँ यहीँ बस भन्ने चाहिँ कुरा गर्दैछ हैन। फोक्चा भेष यसमा चाहिँ के भन्नु पर्यो सामानहरू चाहिँ यत्रो तत्रो धेरै भयो हुनाले चाहिँ फोक्चा भेष क्या एकदम जटिल खालको चाहिँ हैन, खोज्न गाह्रो। खेलचोक सनुन अदिए मुकया थियो भने चाहिँ खेलचोक सनुन खेउचा जमे है, खेउछा जमे मुकया थियो। खेउछा सम दुईटा डन्डीको चाहिँ बिचमा दुईटा डन्डीको चाहिँ भेट्ने ठाउँमा चाहिँ बाँध्नुपर्छ। खेल्सो सनुल छालमोद मुकुमेन हत्तके थियो भने चाहिँ खेल्सो सन चाहिँ तपाईँले मिस्टेक बाँध्नुभयो भने चाहिँ के हुन्छ भनेर भनेको छ। अब खेल्सो सनुल छालमोद मुकुमेन छलगुनी उम्जी के हो भनेर सम्झिन्छ हैन। ओके, यति मात्र भन्दा हुन्छ। खेल्सोक सनी छालमोद मुकुमेन छलगुन हैन, छलगुनी उम्जी के हो, उम्जिगिदा उम्जिगियो होइन, उम्जिगियो उम्जिगियो उम्जिगिदा उम्जिगिदा उम्जिकियो यो के लेखेको थियो उम्जिगियो लेखेको छैन, उम्जिगियो ओके यो आयो होइन, उम्जिगियो यी चाहिँ य भनेको होइन, उम्जिगियो उम्जिगिदा हो नि त है। यी चाहिँ के भन्यो त य भनेको है, अनि यो थपेको त हो नि है। ल छलगुनी उम्जिगियो है। डन्डी चाहिँ के हो त सर्छ। नेल फिगा हुँदा भोलि पानी आउँछ। कङ्क्रिट थाहा छ कङ्क्रिट चाहिँ के हो त खन्याउनु पऱ्यो है। यसलाई बनाएको छ नेल फिगा ओल्थेन्दे भोलि त पानी आउँछ होला। कङ्क्रिट थाहा हाल्छ इसका कङ्क्रिट चाहिँ खन्याउन सकिन्छ होला, त्यहाँ चाहिँ के हो त त्यो डन्डीमा चाहिँ हाल्न सकिन्छ होला भन्दैछ। आमा मोथालकै हो सायद गर्न सकिँदैन होला। आमा भनेको सायद है। अतके हाल्ची फान्जाङनिम के मुरोफल के हो कसरी गर्ने हो होइन। अतके हाल्ची भनेको कसरी गर्ने हो। फान्जाङनिम के म्यानेजरज्यूलाई चाहिँ मुरबोल के हो सोधी हेर्नेछु। मुरबोको सोधी हेरेर छोआन्थे मलाई अत्तके हाल्ची कसरी गर्ने हो मारे जुसे हो कुराकानी भनिदिनुहोस् रे है। तलपट्टि जानु होला। खेलसोकसँगी थ हप्ता खेलसोकसँग चाहिँ थ हप्ता भनेको अझै छैन अरे होइन। ओनुल छलगुन खेलसोक छाकबोल वाल्यो थिएँ कम्प्लिट गर्नु अरे होइन। खेलसोक सनी थ अप्सुल थेन्दे होइन, हप्ताबाट अप्सुल थेन्दे। अब खेलसोक सनी थ अप्सुल थेन्दे खेलसोक सन त्यो बाँध्ने झार चाहिँ अझै छैन होला, अरू चाहिँ छैन होला। ओनुल छलगुन खेलसोक छाकबोल वाल्यो हाल्स इसिल्कायो गर्नु पऱ्यो है। वाल्यो हादाबाट वाल्यो कम्प्लिट गर्न सकिएला त भन्नु पऱ्यो। वाल्यो हादाबाट हाल्सु अनि इसिल्कायो गर्नु पऱ्यो है। इसिल्कायो कम्प्लिट गर्न सकिएला त भन्नु पऱ्यो है। खेल्सोक सनी थ अप्सुल थेन्दे खेल्सोक सन त्यो रड बाँध्ने चाहिँ अझै छैन होला। ओनुल छलगुन खेल्सोक छाकबोल आज चाहिँ छलगुन त्यो फलामको डन्डी चाहिँ बाँध्ने काम चाहिँ वाल्यो हाल्स इसिल्कायो कम्प्लिट गर्न सकिएला त भन्नु पऱ्यो। आमा मोथालकै हो सायद सकिँदैन होला। अत्तकै हाल्ছি फान्जाङके मुरबोल के हो अरू त सबै सेम है। ल फारो भनेछ। ल अब के भनेछ भन्दा हान्चा एस भनेको हान्चा एस हान्चा अ एस भनेको हान्चा भनेको चाहिँ चाइनिज लेटर हो है। चाइनिज भाषाबाट आएको लेटरलाई चाहिँ के भन्छ हान्चा भनेर भन्छ। हान्चा एस हान्चा एसमा चाहिँ ल रिउ ल होइन, रिउ ल ल फाचिम थिए पछाडि चाहिँ खेलाप थिएनन् जोडिने द स र ज होइन, नुन थेन्सहरू यो तिनवटा चाहिँ के हो त डबल साउन्डमा चाहिँ प्रोनाउन्सिएसन हुने रहेछ। जस्तो यो हान्चा लसँग मात्र आयो भने चाहिँ के है, उलसँग आयो भने चाहिँ ग द ब ज र स नै डबल प्रोनाउन्सिएसन हुन्छ। तर ल मात्र आयो भने चाहिँ के हुँदो रहेछ यो द हुँदो रहेछ, स हुँदो रहेछ, अनि तपाईँको ज हुँदो रहेछ है। जस्तो हेर्नु, खालदुङ नभनेर के भन्नु पऱ्यो? खालतुङ। खालतुङ भनेको मनमुटाव है, मनमुटाव। फालताल भनेको विकास भयो है, फालताल विकास। के हो? यलसिम भनेको छ, यल यल अनि सिम, यलसिमी भन्न खोज्यो होला, मेहनत। फाल्छन् भनेको विकास। खाल्चुङ भनेको चाहिँ यो चाहिँ तिर्खा, प्यास, पानीको तिर्खा लाग्छ नि त्यसलाई भनेको प्यास, तिर्खा। मुलचिल भनेको अब कुनै वस्तुहरू भइहाल्यो होइन, मुलचिल भन्नु पऱ्यो है। ल अब अइमा हेर्नु होला, खपुचिप सल्ची खल्लेन है। खपुचिप फर्मा चाहिँ जडान गर्ने सम्बन्धी चाहिँ भोक्याबुलरी, यो सबै फर्मा जडान गरिरहेको छ नि त, यो फर्माहरू सबै जडान गरेको भनेको यही हो, यहाँ सबै जोडिरहेको छ होइन। यो जोडिएपछि के हो त? त्यो कङ्क्रिट थासो हाल्दा गर्छ है। ल अब तपाईँको यहाँ हेरौँ, खनमुरुल छित्ता भनेको त बिल्डिङहरू बनाउनु है, बिल्डिङ बनाइरहेको छ नि है। त्यसपछि खोङसाजाङ भनेको कन्स्ट्रक्सन साइट, यो बिल्डिङ बनाइरहेको ठाउँ, बिल्डिङहरू बनाइरहेको ठाउँलाई चाहिँ के भन्छ? खोङसाजाङ, कन्स्ट्रक्सन साइट है। खनमुलुल छिन्नुन खोत भनेर आउँछ क्या, खनमुलुल छित्ताबाट छिन्नुन खोत भन्यो भने चाहिँ के हो त? यो चाहिँ के हो त तपाईँको खोङसाजाङ हो है, ठाउँ हो नि त। त्यसपछि खपुची भनेको यो फर्मा जडान गर्नु। खपुची बोल सल्ची आधा, अब यो चाहिँ अब फर्मा भयो होइन, फर्माहरू खपुची भनेको फर्मा मात्र भयो। खपुची बोल सल्ची आधा भनेको यो फर्माहरू चाहिँ जडान गर्नु, एक आपसमा जोड्नु होइन। अब जोडिसकेपछि यहाँ टाइट गर्नुपर्ने कुराहरू आइरहेको छ, जस्तो होइन यो दुईतिरको फर्मा छ, अब यो दुईवटा योलाई र यसलाई चाहिँ अब एक आपसमा बाँधेर राख्नु पऱ्यो होइन। केले राख्ने भन्दा फ्लेट थाई भनेको फ्ल्याट टाई भनेको छ, फुलेट थाई कोरियनमा फुलेट थाई, अब यसलाई चाहिँ फ्ल्याट टाई भन्दो रहेछ, यो चाहिँ यो भयो होइन। त्यसपछि अर्को चाहिँ ओन्जी पिन, अब यो चाहिँ यहाँ अड्कायो दुईतिर, यो अड्काएपछि यसलाई चाहिँ के हो त फेरि यो ओन्जी पिन, यो पिनले चाहिँ के त ठ्याक्क हालिदिएपछि लक गर्यो होइन, हाम्रो तालचा लगाएको जस्तै गरेर होइन, पहिला पहिला घरहरूमा तालचा लगाएको जस्तै हो यो, यस्तो यस्तो यो यस्तो खालको हुन्थ्यो अनि यहाँ लक हाल्ने हुन्थ्यो, त्यस्तै छ। अनि त्यसपछि छेकेला हाल्दा भनेको चाहिँ जडान गर्नु, जडान गर्नु, जोड्नु, यो दुइटालाई जोड्यो नि त, केले ओन्जी पिन, ओन्जी पिन भनेको यो है, अनि फ्लेट थाई भनेको चाहिँ यतापट्टिको है, चित्र याद गर्नु होला। अब हाजुङल फात्ता भन्छ, हाजुङ भनेको चाहिँ वेट, भार, भार चाहिँ के हो त प्राप्त गर्नु, लोड पर्नु भनौँ, लोड पर्नु होइन, लोड पर्नु। अब यसरी तपाईँले यहाँ कङ्क्रिट यहाँबाट छिराइदिएपछि यतापट्टि यो के त फर्मा जोडेको छ नि, यो फर्माहरूलाई के हुन्छ भार पर्दैन त, यसको यो वेट चाहिँ के त यसले थाम्नु पऱ्यो नि त होइन। हाजुङल फात्ता लोड पर्नु होइन, भार पर्नु। खिदुङ, खिदुङ भनेको चाहिँ पिल्लर है, पिल्लर है, खिदुङ। अब तपाईँको घरै बनाउनु पर्ने हाम्रो यहाँ पिल्लरहरू राखेको हुन्छ नि, हो यसलाई चाहिँ के त खिदुङ भन्यो है। साराजिदा भनेको साराजिदा र अप्सजिदा भन्दा पनि मिल्छ होइन। साराजिदा भनेको नदेखिनु, लोप हुनु होइन, अप्सजिदा नि भन्नु मिल्छ, अप्सजिदा। छल्गा हादा भनेको चाहिँ हटाउनु है। माजु भनेको फेस टु फेस, याङ भनेको बोथ साइड होइन। ल फेरि आएको छ हालमाजुन गसुल खोल्ला छानेर मुन्जाङल वानसँग हाँस्यो भनेको छ। खपुछिप, खपुछिप फर्मा, खोङसाजाङ कन्स्ट्रक्सन क्षेत्र, हाजुङल फाता भार लोड पर्नु, छेकेला आधा जडान गर्नु, छेकेला आधा भनेको सम्झौता गर्नु नि हुन्छ है। अब भोलि पर्सि हामीले ओइगिलेक जीवन सेन्त ए त यिनीहरूमा पढ्ने बेला चाहिँ तपाईँले त्यो बेला पढ्ने बेला चाहिँ हामीले के गर्नुपर्छ, त्यो चाहिँ त्यो बेला चाहिँ सम्झौता भनेर पढ्नुपर्छ। अहिले चाहिँ तपाईँले जडान गर्नु, जोड्नु भन्ने अर्थ बुझ्नु पऱ्यो है। खनमुल चित्त खनमुल बनाउनु। इगोसे नेनेन बुथ, यो ठाउँमा नेनेन बुथ भनेको अर्को वर्षदेखि, से न से भनेको नयाँ, नयाँ खनमुरुल होइन, खनमुरुल छित्ताको दा हटाइदिनु होला, छिउरेको स पनि हट्छ है, खनमुरुल छित्ताबाट छिउरेको, छिउरेको छुम्बी चुङ्गियो तयारी गरिरहेको छ अरे है। इगो चाहिँ यो ठाउँमा नेनेन बुथ अर्को वर्षबाट से खनमुल नयाँ चाहिँ बिल्डिङ छिउरेको बनाउने विचारले छुम्बी चुङ्गियो तयारी गरिरहेको छ। दुईमा खपुछिबी फर्मा है, फर्मा उम्जिकिजी आङ्खे नहल्लिने गरी ओन्जी पिनवा, ओन्जी पिन ऐन हामीले देखाएको फ्लेट टाई, फ्ल्याट टाई रो के गर्नु पर्यो तपाईँले छेगेल हे चुसे हो बाँध्नु पर्यो है, जडान गर्नु पर्यो।
체결해 주세요। 학교 근처에 स्कुलको नजिकै आफात हैन, आफात के भने इगा खोस इगा इससक सोमी सिमेरे। ओके, 학교 근처에 स्कुलको नजिक आफात खोङसाजाङ भन्नु पर्यो हैन, खोङसाजाङ, खोङसाजाङी स्कुलको नजिकै आपार्टको चाहिँ खोङसाजाङ भनेको अपार्ट बनाउँदै गरेको हैन, कन्स्ट्रक्सन क्षेत्र चाहिँ भएर सोमी सिमे हो आवाज चाहिँ धेरै आइरहेको छ अरे। चारमा छलगुन खेलसोक छाकबुल माछ्यसनिका, छलगुन खेलसोक छाकब फलामको डन्डी बाँध्ने काम माछ्यसनिका सकिएकोले, निक्का निक्का भनेको एकोले हो नि त हैन, माछ्यसनिका सकिएकोले इजे अब के गर्नु पर्यो तपाईँको यो गर्नु पर्यो खपुचिप फर्मा चाहिँ खपुचिप खपुचिबुल सल्चिहाल्को खपुचिप चाहिँ के हो त जडान चाहिँ गर्नेछु रे। थासर थाम्यन भनेको त्यो कङ्क्रिटहरू चाहिँ खनाइसकेपछि हैन, थासर हाम्यन कङ्क्रिटका कङ्क्रिट चाहिँ अब त्यो मिक्स गरेको चाहिँ खनाएपछि कङ्क्रिटका कङ्क्रिट चाहिँ मुगस कङ्क्रिट चाहिँ के त एकदमै गरौँ भएर खपुचिप आरेचो खपुचिप यो फर्माको चाहिँ यो हालेपछि यो फर्माको यो भुइँको भाग क्या हैन, भुइँको भाग चाहिँ आरेचोक हुन्, तलको भाग चाहिँ खुन भनेको ठुलो के गर्छ त्यसले हाजुङल हादायो ठुलो वेट चाहिँ के हो त प्राप्त गर्छ, ठुलो चाहिँ के हो त लोड प्राप्त गर्छ भनेर भनेको छैन, लोड पर्छ भन्नु खोजेको। अब यहाँ भनौँ न, यहाँ र यसरी यहाँ चाहिँ तपाईँले अब सबै यहाँ के हो त तपाईँको यसरी यसरी बनाएको हुन्छ हैन, यसरी बनाएको हुन्छ। यहाँ चाहिँ तपाईँले अब यो कङ्क्रिटहरू सबै हालिदिएपछि त के हो त यसको मुनि त मुनिपट्टि त के हो त यसको भार परेन त, पर्छ नि त, त्यही भनेको है। हाजुङल फाता भनेको भार पर्नु है। अब उल्कल्यो ग्रामर छ, अब यो पनि सेम होइन जस्तै, अब मिनिङ चाहिँ उस्तै उस्तै आउँछ हैन। जस्तो नेपाली मिनिङ चाहिँ होला कि हैन, अब अनुमान गर्ने हो यसरी होला कि हैन अथवा छ होला भन्ने टाइपले जान्छ। अब हेरौँ जे मिल्छ त्यही राख्ने हो क्या नेपाली मिनिङ चाहिँ। अब यसको यहाँ हेरौँ, अब यसको नि के हो त भन्दा उल्कल्यो भनेको छ, उल्कल्यो ग्रामर नि के हो त अनुमान गर्ने हो हैन, अनुमान गर्ने ग्रामर हो। उल्कल्योनुन थोङसा योङसाए भवरासिटीमा पुत्त लाएर मारानन सारामी भन्ने व्यक्तिले अतन इरिना कुनै काम वा साङ्गौँ अवस्था चाहिँ छुचुक हाल्थे भनेको अनुमान गर्ने बेला हैन, कुनै यो अवस्था छ हैन, यो कुनै अवस्था छ, यो अवस्थाको बारेमा चाहिँ के गर्दछ उसले छुचुक गर्दो रहेछ हैन। छुचुक गर्ने बेलामा अनुमान गर्ने बेलामा साइङभन्दा प्रयोग गरिन्छ। छुरो सामान्यतया माराल्ते साइङ हाम्यो भन्ने बेलामा चाहिँ प्रयोग गर्ने मुन्जाङ सेन्टेन्सको खुद पुबुनुन, खुद पुबुनको अन्तिमको भाग भनेको जस्तो यो सेन्टेन्सको अन्तिमको भाग भनेको नि यो हैन, यसको चाहिँ खुद फुबुन भनेको उयो उल्कल्यो हैन, उल्कल्यो होइन कि उल्कल्यो भनेर यो भनेर यसलाई चाहिँ तपाईँले अपमा बोल्ने क्या हैन, बोल्ने बेलामा उल्यो फार्मभन्दा प्रोनाउन्सिएसन गरिन्छ अरे, उल्कल्यो होइन कि उल्कल्यो योलाई चाहिँ अलिकति तान्ने क्या है, त्यही भन्दैछ। भनेपछि के हो त कुनै पनि एउटा अवस्था छ, कुनै पनि एउटा दिएको अवस्था छ, यो अवस्थाको बारेमा चाहिँ तपाईँले के गर्ने रहेछ अनुमान गरिदिने रहेछ। होइन चाहिँ अनुमान गरेर तपाईँले सल्लाह सुझाव प्रस्ताव दिनुभएको थियो भने यसमा चाहिँ के हो त कुनै एउटा अवस्था दिएको छ, यो अवस्थाको बारेमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो अवस्थालाई हेरेर चाहिँ तपाईँले एउटा अनुमान गर्नुहुन्छ क्या, छुचुक गरिदिनुहुन्छ, एउटा तपाईँले के हो त अनुमान गरिदिनुहुन्छ है। ग्रामरलाई बुझ्ने चाहिँ यस्तै गरेर है, यहाँ मैले बनाएको छु नि यस्तै गरेर ट्याक्क त्यत्रो यो लामो यो परिभाषा कण्ठ गरेर यो दिमाग खराब के यो परिभाषा कण्ठ गर्ने होइन, यसलाई एकदम सर्टकटमा बुझ्ने। यसले भन्न खोजेको के हो, यसले भन्न खोजेको के छ त कुनै एउटा काम छ, कुनै एउटा अवस्था छ, कुनै इरिना साङवाङ भनेको छैन अवस्था छ यहाँ, यो अवस्थाको बारेमा चाहिँ के गर्ने हो दोस्रो खण्डमा तपाईँको छुचुक गर्ने हो क्या, छुचुक हो। अब ग्रामर पढ्ने भने यसरी हो है, गर्दाखेरि प्रयोग गर्ने ग्रामर के रहेछ त उल्कल्यो ग्रामर रहेछ। अब हेरौँ है त, जस्तो अब प्रयोग गर्ने तरिका थाहा भइहाल्यो तपाईँलाई। कन्सोनेन्ट एन्डिङ छ भने उल्कल्यो, अब भवेल एन्डिङ र तपाईँको रिउल ल एन्डिङ छ भने तपाईँले रिउल कल्यो प्रयोग गर्नु पर्यो। थाक्ता भनेको छ, थाक्ता भनेको पुस्नु, थाकल कल्यो भनेको छैन। अब पुस्ला कि होइन, अब यो चाहिँ सेन्टेन्स आएपछि सजिलो हुन्छ। सिधा सिलकल्यो, हिमदुल्दा हिमदुल कल्यो होइन, गाह्रो होला कि यो टाइपले होइन। अब हेरौँ है त, अब ओनुल छाकभान साङफुमुम, आज चाहिँ छाकभान काम गरेको सामान होइन, आज चाहिँ छाकभान साङफुम आज चाहिँ काम गरिसकेको सामान अथवा आज चाहिँ निकालेको सामान। नेइल भोलि, नेइल ओजने छुल्को हालकल्यो, भोलि चाहिँ भोलि चाहिँ ओजनमा चाहिँ छुल्को हालकल्यो अब पठाउँछ होला कि, पठाउँछ कि होइन, पठाउँछ कि, छ कि होला कि होइन, पठाउँछ यो नै हुन्छ होला, पठाउँछ होला कि। उसलाई कन्फर्म थाहा छैन, उसले गेस गरिरहेछ। उसले चाहिँ आज सामान बनायो, यो सामानलाई हेरेर के गर्छ त, यो सामान चाहिँ भोलि मर्निङमा पठाउँछ होला, यही खालको मिनिङ हो क्या उल्कल्यो भनेको है। भनेपछि ओनुल छाकबान साङफुमुन आज चाहिँ काम गरेको सामान, आज निकालेको सामान नेल ओजने भोलि बिहानीमा सुल्को हालकल्यो प्रस्थान गर्छ होला कि होइन, अथवा पठाउँछ होला कि। फाङ्गुम एमसेक छाकबी कन्नास भर्खरै कलरिङको काम चाहिँ कन्नास सकेर छाकबी छाकबजाङ है कार्यस्थल चाहिँ थर उल्कयो होइन, थरप्ता होइन, थरप्तालाई गरेको छ। थरप्ता, थरप्तामा थको थ रको र ब चाहिँ केमा गयो उमा गयो होइन, अनि यताबाट उल्कल्यो ल आयो अनि कयो गरेको छैन, उल यताबाट आएर अनि कल्यो गरेर गरेको छ है। ल फाङ्गुम भर्खर एमसेक छाकबी कलरिङको काम चाहिँ सकेर कन्नास सकेर छाकब जाँगी कार्यस्थल थर उल्कल्यो फोहोर होला कि, अहिले भर्खरै काम सकेकोले कार्यस्थल चाहिँ के हो त छाकब जाँग चाहिँ फोहोरै होला कि, अब यसरी मिलाउनुहुन्छ होइन, फोहोर छ होला कि मिलाउन सक्नुहुन्छ तपाईँहरूले। अब गाह्रो नगर्नु छैन। फ्लेट थाई हागो फ्ल्याट थाई र ओन्जी पिन त्यो पिन छेगुगा इसिल्कायो स्टक होला कि भन्दैछ। आमा नामनुङ्गे इसिल्कायो होइन, सायद नामनुङ्गे भनेको बाँकी रहेको छ होला होइन, छाङ्गोए अथवा छ होला भन्दा नि मिलिहाल्यो होइन, अथवा तपाईँले छ होला कि भन्दा नि मिलिहाल्यो, जसरी भन्दा नि हुन्छ। आमा नामनुङ्गे इसिल्कल्यो सायद बाँकी चाहिँ छ होला कि, छाङ्गोए खास वाकिने फुल्के हो गोदाममा गएर चाहिँ चेक जाँच गर्नेछु रे है। ओके, ल अब के गर्नु पऱ्यो भने भोलि चाहिँ मैले के गर्छु भने एकचोटि ट्राई गर्नु पऱ्यो। अर्को अगाडिको चाहिँ अलिक कम भयो क्या टाइम है, हुन त 20 मिनट हो अगाडिको होइन, तिनीहरूलाई 20 मिनट पढ्ला, तपाईँहरूलाई 20 मिनट हो, अहिले 40 मिनट ठ्याक्कै 60 मिनट भयो यसरी, त्यो 40 मिनट चाहिँ आधी आधी भयो क्या खासमा है, यसरी भएको हो। अब यो 20 मिनट बढाउनु पायो भने चाहिँ हुन्थ्यो भन्ने कुरा हो। अब यसरी चाहिँ 2 दिनमा सकिन्छ सकिन्छ। भोलि चाहिँ एकचोटि चाहिँ ट्राई गरौँ त। नयाँ खालको मैले त्यहाँ नयाँ खालको त्यो मैले गरिरहने आइडीबाट हुँदैन, अर्को आइडी गर्छु अनि त्यो आइडी चाहिँ तुरुन्तै क्रिएट हुन्छ क्या। अनि त्यो बेला चाहिँ तपाईँलाई मैले मिटिङ आइडी र तपाईँको लिङ्क चाहिँ सेयर गर्दिनँ, मिटिङ आइडी र तपाईँको पासकोड चाहिँ चेन्ज पठाइदिन्छु तपाईँहरूलाई। अनि त्यो हालेर चाहिँ गरौँ न एकचोटि होइन, भोलि हेरौँ कस्तो हुँदो रहेछ एकचोटि। अब भएन भने चाहिँ यति यही पनि गर्नुपर्ने हुन्छ है। सायद तिनीहरूलाई थाहा हुन्छ होला यो युज गरेको, फ्रीमा गर्नु दिँदैन कि तिनीहरूले। ल अब ठिक छ, अब ग्रामरहरू पनि पढ्नु पऱ्यो।
यो ठिकै छ त सर?
यतिको पनि ठिकै छ है। अब अहिले ठिक ठिकै, मलाई पनि ठिक ठिकै लागिरहेछ, किन भन्दा यो अलिकति कोर्स पनि गाह्रै छ, दौडाउँदा पनि गाह्रै हुन्छ तपाईँहरूलाई नि।
ठिकै छैन र? त्यही त। त्यही त।
आधी आधी गर्दा ठ्याक्कै 2 दिनमा सकि पनि रहेछ एउटा कोर्स।
ए ठिक छ सर, यस्तै।
हुन्छ, यस्तै गरौँ। ल ल ल, ठिक छ। ल अब तपाईँहरूले के गर्नु पऱ्यो भने अब यो 40देखि मैले अहिले भनिहालेँ 40देखि 60सम्म, अझ 55बाट अलिकति सजिलो होला जस्तो लाग्छ मलाई। 40देखि कम्ती पनि 55सम्म चाहिँ एकदमै के हो त, बुझेर, हतार होइन, बुझेर बिस्तारै बिस्तारै ठ्याक्कै के एउटा वर्डहरू हेर्दै पढ्दै हेर्दै, टोटल्ली न्यू भएको कारणले गर्दा होइन, बिस्तारै हेर्दै पढ्दै बुझेर चाहिँ पढ्नु होला।